म त पत्रकार जस्तो भएछ। सर्वप्रथम त सबैमा नमस्ते। अनि म चाहिँ आज यो जुलुसमा आउनुको कारण चाहिँ अब एक त अब यो जुन भनौँ न अहिले देशमा चलिरहेको समस्याको कारण पनि हो, र अर्को मेरो एउटा फ्यामिली प्रब्लम पनि छ होइन, जुन कुरा मेरो आमाको नागरिकताको विषय जुन मैले यसरी सोसियल मिडियामा उठाइरहेको छु। र आज यो जुलुसमा भनौँ न यो राजा आऊ देश बचाऊ भन्ने यो जुलुसमा आएर पनि मलाई मेरो यो समस्यालाई भनौँ न प्रस्तुत गर्न मन लाग्यो, किनभने एज अ एउटा नेपाली भएको नाताले मैले पनि बोल्न पाउँछु होइन। सो यही कारणले गर्दा म आज यो जुलुसमा सामेल भएर भनौँ न एउटा नेपालीको हैसियतले आफ्नो समस्या यसरी प्रस्तुत गर्दैछु तपाईँहरू सामु होइन। जुन समस्या चाहिँ भनौँ अब 20-25 दिनै हुन लाग्यो होला सायद मैले होइन, एउटा मेरो आमा नेपाली भएर पनि अहिलेसम्म नागरिकता प्राप्त गर्न नसकेको कारणले भनौँ न अब नेपालको नागरिक भएर नेपालमा बसेर पनि नागरिकताबाट वञ्चित भएको कारणले गर्दा म आएर आज यसरी यो भनौँ के अरे के भन्छ जुलुसमा आएर सामेल भएर आज यसरी यो आवाज उठाउँदैछु है त, एउटा नेपालीको हैसियतले। सो आशा गर्छु यो भिडियो तपाईँहरूले सबैमा सेयर गरिदिनु हुनेछ होइन, र मेरो आमाको नागरिकता चाँडोभन्दा चाँडो बनोस् यही भन्न चाहन्छु है त सबैमा। नमस्ते, जय नेपाल। यो जुलुसमा के भन्न चाहनुहुन्छ तपाईँ?
फटा फटा सोध्नुहोस् न प्रश्न, कहाँ हो घर के हो?
म त पत्रकार त होइन, म आफ्नै एउटा विषयले आएको हो। म चाहिँ उहाँ चाहिँ एउटा एज अ भिडियो बनाउने मात्रै हो कि तपाईँलाई अब मन लागेको कुरा भन्न चाहन सक्नुहुन्छ।
म चाहिँ हो
यो पनि सोसियल मिडियामै जान्छ, जान चाहिँ
टिभीमा नै आउँछ, सबै आउँछ।
टिभीमा चाहिँ आउँदैन, मेरो च्यानलमा चाहिँ जान्छ।
यो देशको लागि भ्रष्टहरूले नेपाल उडाइसके। अब यो राष्ट्रपति चाहिँदैन, यो गणतन्त्र चाहिँदैन, यो राष्ट्रपति कुनै हालतमा पनि चाहिँदैन। यो राष्ट्रपति भने दललाई माया गर्ने हो, जनतालाई माया गर्ने हो। राजा भनेको घरको बाउ हो, सबै छोरालाई, 10वटा छोरा भए पनि सबैलाई बरोबर माया हुन्छ। घरको पिता जस्तो हो त्यस्तै राज संस्थाको आवश्यक छ। यो नेपाल र नेपाली भएर बाँच्नलाई, नेपाल राख्नलाई राजा ज्ञानेन्द्र तुरन्त गद्दीमा बस्नुपर्छ, श्रीपेट लगाउनुपर्छ। म ध्रुवराज पाण्डे। फोटो कि के? हजुर, फोटो मात्रै हो कि क्या?
भिडियो भिडियो भिडियो
ए, भिडियोमा आउने गर्नुहोस् न।
तपाईँ नआउने? सो हामी अहिले अब जुलुसबाट फर्क्यौँ होइन, घर जाँदैछौँ। अनि त्यही हो, मैले आफ्नो प्रस्तुति आफ्नो ठाउँबाट राखेँ होइन, एज अ नेपालीको हैसियतले होइन। अनि अब भनौँ न धेरै बेर अब सामेल हुन नसके पनि जुलुसमा आफ्नो एउटा प्रस्तुति राख्दै मैले त्यहाँ। अनि देख्न सक्नुहुन्छ माहौल पुरा जताततै पुलिसै पुलिस छ, रोडहरू खाली दरबारमार्गमा होइन। अनि त्यही हो, अब यो गणतन्त्र भनेको गणतन्त्रमा अब हरेक नेपालीले बोल्न पाउनुपर्छ, बोल्ने अधिकार हो हरेक नेपालीको होइन। अनि यही भन्छु है, गणतन्त्र आउनु भनेको नै सारा नेपालीको समस्या, दुःख, पीडाहरू सुनिदिने हो क्या भनौँ न, ठुल्ठुलो पदमा बसेको मान्छेहरूले। तर खै कुनै कुराहरू पनि भनौँ न कुनै नेपालीको दुःख समस्या केही कुरा पनि भनौँ न सुनिएको छैन कि यो यहाँको यो सरकारले क्या। अब यस्तो अब गणतन्त्र त आउनु र नआउनुमा के फरक रह्यो क्या। म चाहिँ यही भन्न चाहन्छु होइन, अब चाहे देशमा जोसुकै आओस्, राजा आओस्, गणतन्त्र आओस्, जोसुकै आओस्, त्यो ठुलो कुरा भएन। तर हरेक नेपालीले भनौँ न हरेक नेपालीलाई समस्या नहोस्, हरेक नेपालीले दुःख नपाओस् होइन, यही भन्न चाहन्छु। अब दुःख पाएर त हरेक नेपालीले दुःख पायो भने गणतन्त्र आएको के महत्त्व भयो त होइन। सो यही भएर म यही भन्न चाहन्छु होइन, आजको जुलुस पनि अब राजा आऊ देश बचाऊ भन्ने रहेछ। अनि अब राजा आए नि नआए पनि त्यो ठुलो कुरो भएन, तर नेपालीको हरेक नेपालीले समस्या चाहिँ भोग्नु भएन, हरेक नेपालीलाई समस्या चाहिँ पर्नु भएन है, यही भन्छु। अनि जाँदा जाँदै अर्को कुरो के भन्छु भने अब हामी फर्किन लाग्यो र फर्किँदा फर्किँदा म यो के भन्न चाहन्छु भने त्यही हो मेरो समस्या मैले भनेँ होइन। हरेक नेपालीको समस्या आफ्नो ठाउँबाट होला, उहाँहरूले आफ्नो ठाउँबाट भन्नुहुन्छ। र मेरो समस्या चाहिँ मेरो आमाको नागरिकता एज अ नेपाली भएपछि चाहिँ बन्नुपर्छ, जसरी भए पनि बन्नुपर्छ है, जस्तो जे भए पनि यो सरकारले हेरिदिनु पर्यो है। अहिलेको सरकार भनेको केपी ओलीको सरकार हो र म यो भिडियो मार्फत केपी ओली सरकारलाई के भन्न चाहन्छु भने मेरो आमाको नागरिकता बन्नु पर्यो। कसरी हुन्छ त्यो मलाई थाहा भएन। मैले सबै डकुमेन्ट्सहरू, सबै कागजपत्रहरू मैले रेडी गरिदिएपछि, सबै कागजपत्र मैले लगेर धुलीखेल जिल्ला प्रशासनमा दिएपछि मेरो आमालाई चाहिँ किन नागरिकताबाट वञ्चित गराएको हो, यो कुरा मलाई थाहा भएन। र यो भिडियो केपी ओली मार्फत जाओस्, केपी ओली मार्फत पुगोस्, किनभने उहाँ पनि सोसल मिडियामा सक्रिय हुनुहुन्छ होइन। सो यो भिडियो मार्फत केपी ओलीलाई भन्न चाहन्छु, मेरो आमाको नागरिकता चाँडोभन्दा चाँडो बन्नु पर्यो, यही भन्न चाहन्छु। सबैमा नमस्ते र जय नेपाल।